यहाँनिर चाहिँ एउटा इन्डियालाई नै सपनों की कीमत बहुत ज्यादा होती है दोस्त, जिसके लिए परिवार और घर दोनों छोड़ना पड़ता है।
Bye bye Nepal.
वाह, क्या नजारा है।
हेर न।
दामी छ नि यार, दामी छ नि, हेर्न साथी।
काठमाडौँ छुट्यो हेर्दा हेर्दै, आकाशमाथि उडिहाले म। याद आयो आफ्नै देशको, याद आयो आफ्नै गाउँको, धेरै टाढा पुगिहाले म।
चाहिँ हामी नेपाल एयरलाइन्समा टक्क स्पेसल सिटमा स्पेसल प्रजिता दिदीले पठाइदिनु भएको, thank you so much दिदी। अनि केक पनि thank you guys. अरे भयो।
ल, 1 2 3, 1 2 1, रे 1 2 3।
मैले यहाँनिर चाहिँ नेपालको एयरपोर्टभित्र छिरिसकेपछि हामी गन्तव्य फुकुओकासम्म नपुग्ने बेलासम्म भएका केही सुखद दुःखद घटनाक्रमहरूलाई जोडेको छु। प्रायःजसो त्यस्तो चिजहरू जुन हामीले गरेका थियौँ, भोगेका थियौँ, त्यो कुराहरू त खिच्न पाइएन, तर पनि जति खिचिएको थियो, जति खिचेर राखेको थिएँ त्यति चाहिँ मैले देखाउने कोसिस गरेको छु। ट्रान्जिटमा यात्रा गर्दाखेरि लास्टै गाह्रो हुँदो रहेछ। हाम्रो त अझ दुई दुई ठाउँ झरेर चढ्नुपर्ने अवस्था थियो, तिनवटा ट्रान्जिट थियो, अनि गाह्रो त गाह्रै हुन्छ। सबै गाह्रोपनाहरूलाई चाहिँ मैले देखाउन सकिनँ, यसको लागि सरी। अनि जति मैले खिचेर राखेको थिएँ त्यो चाहिँ मैले देखाउने भरपुर कोसिस गरेको छु। हेरेर माया गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। धन्यवाद।
कतिको मिठो छ?
भाइरल होला नि फेरि।
म थोरै खाएको, मिठै लागेन अरे। यो बियर हो फेरि। हान्दैछ नरेन यहाँ।
यो त हो।
खै बुङ्गुरको मासु भन्छ साथी हो, खै बुङ्गुरको मासु त देखेन मैले।
सी फुड हो, सी फुड।
मुखै बिगार्यो।
So beautiful, so elegant, just looking like a wow. Fukuoka. Finally फुकुओकामा आयौँ हामी। ल्यान्डिङ गर्ने प्रोसेसिङमा छौँ। कृपया आफ्नो सिट बेल्ट कसेर बस्नुहोस्। ल। आयो।
ल ल ल ल ल। उही गाजरकै पार्यो अब त। पार्यो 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 पार्यो। ए, thank you, thank you, thank you. Finally फुकुओकामा landing भइसक्यौँ हामी। えっと、今から日本語で話 Welcome to Fukuoka. Finally फुकुओकामा।
हामी एयरपोर्ट झरिसकेपछि त्यहाँनिर हाम्रो सामानहरू रिसिभ गरेर जाइरो कार्डहरू बनाएर हामी तल आइरहेको थियौँ वेटिङ रुममा। त्यहाँनिर हाम्रो एकजना नेपाली दाई, जुन अहिलेको आदरणीय दाई हुनुहुन्छ, उहाँ र त्यहाँ कम्पनीको मान्छेहरू आउनु भएको रहेछ। त्यहाँ हल्का फोटाहरू खिचेर दाईको गाडीमा चढेर दाईकै घरमा फ्रेस हुनको लागि आइरहेका छौँ र त्यहाँ हामी एकछिन विश्राम गर्नेछौँ।
या।